विभिन्न विधामा चाहिँ सक्रिय टिमहरू विभिन्न चाहिँ क्षेत्रमा चाहिँ जोरदार लागि पर्नुभएको टिम चाहिँ यो ख्लासी अनिउ भन्ने चलचित्र जो चाहिँ अर्थात् छोडी नजाऊ भन्ने चलचित्रमा चाहिँ आबद्ध भएर लाग्नुभएका चाहिँ टिम चाहिँ हुनुहुन्छ। मलाई लाग्छ सायद यो जमघट चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। जहाँसम्म हामीले बनाएको चलचित्र, हामी जो प्रदर्शन गर्दै गरेको चलचित्र त्यो ठाउँसम्म पुग्यो भने कम्तीमा सामाजिक रूपान्तरणको सवालमा यो चलचित्रले केही एउटा सांस्कृतिक रूपान्तरणको सवालमा केही एउटा खालको भूमिका चाहिँ निर्वाह गर्छ भन्ने लाग्छ। जहाँसम्म चलचित्र बनेपछि आम दर्शक एकचोटि हलमा पुगोस् र हलमा हेरियोस्, हामीले गरेको चाहिँ लगानी, हामीले गरेको दुःख, हामीले गरेको कामहरूलाई चाहिँ हेरियोस् र मूल्याङ्कन गरियोस् भन्ने हामी चाहन्छौँ। पहिलो कुरा समग्र तामाङ समुदायको उसको भाषासँग, उसको धर्म, उसको रीतिरिवाज, उसको चाहिँ सबै पक्षसँग जोडेको भएको हुँदा यो वास्तवमै हामीले क्याटेगोरी हेर्ने हो भने यो सामाजिक, सांस्कृतिक, राजनीतिक सबै चिजलाई चाहिँ समेट्छ भन्ने कुरा हो।
नमस्कार, तपाईहरुलाई स्वागत छ कोचे नेपाल युट्युब च्यानलमा। सधैँको जस्तै आज हामीले विशेष अतिथि लिएर आएका छौँ। आज लिएर आएका छौँ चलचित्र निर्माता तथा निर्देशक, नेकपा माओवादी केन्द्रका राजनीतिक परिषद सदस्य, युवा नेता अरुण घिसिङजी। अरुणजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
हाल केमा बिजी हुनुहुन्छ तपाईँ?
अहिले हालसालै तामाङ चलचित्र ख्लासी अनिउ अर्थात् छोडी नजाउको विशेष प्रदर्शनको मिति नजिक आएको हुँदा प्रचार प्रसारदेखि अब यावत कामहरूमा चाहिँ व्यस्त छु।
यो कस्तो किसिमको चलचित्र हो?
यो चलचित्रको हिसाबले हेर्दाखेरि चाहिँ पहिलो त यो तामाङ भाषा, तामाङ चलचित्र भएको हुँदा तामाङसँग सम्बन्धित र भाषाको दृष्टिले पनि तामाङ नै भएको हुँदा यो सामाजिक अब सांस्कृतिक रूपान्तरणको सवालमा यो चलचित्रले केही मात्रामा एउटा खालको भूमिका निर्वाह गर्छ।
तपाईँ सामाजिक चेतनामूलक चलचित्र मात्र बनाउनुहुन्छ, व्यावसायिक चलचित्र नबनाउनुको कारण के हो?
पहिलो कुरा त यो सामाजिक रूपान्तरणको सवालमा बनेको जति पनि चलचित्र छ, एउटा मनोगत दृष्टि के अरे यो चेतनागत दृष्टिले चाहिँ सामाजिक रूपान्तरण गर्न सक्यो भने यिनै विषयवस्तुलाई पनि एउटा व्यावसायिक बनाउन सक्छौँ। कस्तो चलचित्र चाहिँ व्यवसाय भन्ने कुरो पनि प्रश्न आउन जान्छ। यो हामीले चाहिँ के चाहिँ विशेष गरी हामी एउटा जातिगत दृष्टिकोणले एउटा चाहिँ सांस्कृतिक मुभीहरू, एउटा जातिगत मुभीहरू बनाउँदाखेरि त्यो समुदायसँग सम्बन्धित रहेर हामीले निर्माण गर्छौँ। जति पनि बनेको चलचित्र, जति पनि बन्दै गरेको चलचित्र, जति पनि हामीले बनाइरहेको चलचित्र, त्यो हेरिरहँदा चाहिँ समुदायसँग केन्द्रित रहेर, समुदायको चाहिँ भाषासँग केन्द्रित रहेर, समुदायको चाहिँ संस्कृतिसँग केन्द्रित रहेर, समुदायको चाहिँ भाषासँग, उसको चाहिँ सामाजिक चरित्रसँग, सामाजिक रूपान्तरणको विषयवस्तुसँग, यो सबैसँग चाहिँ हामीले पहिलो केन्द्रित रहन्छौँ। र दोस्रो कुरा के हो भने व्यावसायिक दृष्टिकोणले हेर्दाखेरि ती सामाजिक रूपान्तरणलाई चाहिँ मध्यनजर गर्दाखेरि लग्यो भने तिनै विषयवस्तुलाई व्यावसायिक रूपमा रूपान्तरण गर्न लान सक्छौँ भन्ने कुरा हो हाम्रो बुझाइ चाहिँ यहाँनिर।
तपाईँ माओवादी केन्द्रको युवा नेता, पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, अनि चलचित्र क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो?
पहिलो कुरा त यो चलचित्र अथवा यो गीत सङ्गीत अथवा कला साहित्य भन्न साथै मानव जातिलाई अति अपरिहार्य विषयवस्तु हो भन्ने लाग्छ मलाई पहिलो कुरा। यदि चाहिँ हरेक दृष्टिकोणले हेर्दा चाहिँ मान्छेको चेतनालाई अभिवृद्धि गर्ने सवालमा, मान्छेलाई मनोरञ्जन दिने सवालमा पनि गीत सङ्गीत यो कला साहित्यसँग यो चाहिँ चलचित्रसँग चाहिँ सम्बन्धित भएको हुँदा म आफू पनि एउटा मानव भएको नाताले, म आफू पनि एउटा मानिस भएको नाताले म पनि त्यो चिजमा चाहिँ, त्यो चिजबाट चाहिँ म अछुतो रहन सक्दिनँ, त्यो चिजबाट चाहिँ म टाढा रहन सक्दिनँ, पहिलो कुरा। दोस्रो कुरा, हामी त एउटा चाहिँ कम्युनिजम, एउटा चाहिँ मार्क्सवादी मान्छेहरू, हामी जहिले पनि जनताको दुःखसँग, जनताको चाहिँ दर्दसँग, जनताको पीडासँग चाहिँ जतिखेर पनि कला साहित्यलाई हामीले दाँच्ने मान्छे भएको हुँदा दुइटैलाई समायोजन गर्दाखेरि हामीले मानव जातिलाई रूपान्तरणको सवालमा विचार सँगसँगै कला साहित्य पनि सँगै चाहिन्छ भनेर त्यो चिजलाई लानको निम्ति पहिलो प्राथमिकता चाहिँ कला साहित्यसँग सम्बन्धित रहन्छ भन्ने मलाई लाग्छ। र अर्कोतिर म किन चाहिँ यसरी चाहिँ लाग्यो भन्ने चाहिँ भनेर तपाईँले प्रश्न गरिरहँदा म विगतको दिनहरूमा पनि कला साहित्यसँग चाहिँ बढी झुकाव, बढी चाहिँ नजिक रहेको हुँदा विगतको दिनमा म चाहिँ स्कुलमा पढ्ने क्रममा पनि हामीले नाटकहरू मञ्चन गरेको, हामीले चाहिँ अब आफ्नो ढङ्गले चाहिँ अब कला साहित्य चाहिँ अब प्रस्तुत गरेको, गीत सङ्गीत अब हामीले प्रस्तुत गरेको, हामी आफै पनि एउटा सिर्जनाहरू हामीले चाहिँ पस्केको यो अवस्थासँग जोडिरहँदा अहिले हामी राजनीतिकर्मी हुँदा पनि सामाजिक चरित्रलाई सामाजिक रूपान्तरणको सवालमा, सांस्कृतिक रूपान्तरणको सवालमा यी सबै दृष्टिकोणसँग चाहिँ जोडिरहँदा कला साहित्य अत्यन्तै महत्त्वपूर्ण भएको हुँदा चलचित्रको माध्यमबाट, चलचित्र एउटा चाहिँ चल्ने चित्र भएको हुँदा चलचित्रको माध्यमबाट अझ चाहिँ मानव समुदायलाई, मानव जातिलाई बढी मात्रामा त्यसलाई चाहिँ रूपान्तरण गर्न महत्त्वपूर्ण टेवा दिएको हुँदा चलचित्रसँग चाहिँ नजिक हुन पुग्यो र चलचित्र निर्माणतिर अगाडि बढ्न पर्ने अवस्था बन्यो।
भर्खरै प्रदर्शन हुन लागेको तपाईले निर्माण गरेको फिल्म कहिलेबाट हेर्न पाउँछौँ त हामीले?
हामीले जुन तपाईँको प्रश्नलाई मैले हुन त अघि नै उत्तर दिएको जस्तो लाग्छ, तापनि तपाईँले फेरि दोहोऱ्याएर सोध्नुभयो। यो अहिले जुन बन्दै गरेको चलचित्र, लगभग प्रदर्शनको अन्तिम तयारी रहेको चलचित्र तामाङ कथानक चलचित्र ख्लासी अनिउ अर्थात् छोडी नजाउको विशेष प्रदर्शन चाहिँ हामीले आगामी फागुन 17 गते राशि नाचघर जमलबाट हामीले चाहिँ प्रदर्शनको चाहिँ मिति तय गरेका छौँ। हामीले विशेष प्रदर्शनको लागि यो चलचित्र चाहिँ अब देशैभरि मात्रै नभइकन हामीले अन्तर्राष्ट्रिय रूपमा पनि अब विभिन्न देशमा चाहिँ अब प्रदर्शन गर्ने भनेर हामी अब तयारीमा छौँ र पहिलो प्रदर्शन चाहिँ हामीले राष्ट्रिय नाचघर जमलमा आगामी फागुनको 17 गते शनिबार दिनको 12 बजीबाट हामीले प्रदर्शन गर्ने तयारी गरिरहेका छौँ।
तपाई राजनीतिक कर्मी पनि हुनुहुन्छ, तर किन राजनीति विषयमा फिल्म बनाउने सोच चाहिँ आएन?
पहिलो त अहिले जति पनि बनिरहेको चलचित्र, म आफू मात्रै जब चलचित्रकर्मी नभइकन अब धेरै चलचित्रकर्मी साथीहरू हुनुहुन्छ। चलचित्र पहिलो कुरा त अब चलचित्र भन्नासाथ सामाजिक र राजनीतिक विषयवस्तुसँग जोडेको हुन्छ। यो यसलाई क्याटेगोरी कसरी गर्ने भन्ने कुरा, यसलाई चाहिँ कसरी चाहिँ बुझ्ने भन्ने कुरा पहिलो चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ, महत्त्वपूर्ण रहन्छ भन्ने कुरा हो। अहिले जुन चलचित्र बन्दै गरेको छ, जुन चलचित्र प्रदर्शनको तयारीमा रहेको चलचित्र छ, जो तामाङ कथानक चलचित्र तामाङ भाषासँग सम्बन्धित छ, यो समग्र तामाङ समुदायको उसको भाषासँग, उसको धर्म, उसको रीतिरिवाज, उसको चाहिँ सबै पक्षसँग जोडेको भएको हुँदा यो वास्तवमै हामीले क्याटेगोरी हेर्ने हो भने यो सामाजिक, सांस्कृतिक, राजनीतिक सबै चिजलाई चाहिँ समेट्छ भन्ने कुरा हो। यो कुरा बुझ्न जरुरी छ भन्ने लाग्छ मलाई पहिलो कुरा। दोस्रो कुरा, राजनीतिक उथलपुथलको क्रममा हामीले चाहिँ विशुद्ध राजनीतिक चाहिँ चलचित्र पनि निर्माण गर्न नसक्ने भन्ने कुरो त होइन, गर्न सकिन्छ। तापनि पहिलो त म एउटा तामाङ भएको नाताले तामाङ समुदायको भाषा, संस्कृति, धर्म, रीतिरिवाजसँग सम्बन्धित भएर तामाङ समुदायले एउटा सामाजिक दृष्टिकोणले रूपान्तरण गर्न सक्यो भने राजनीतिक रूपमा पनि त्योसँग जान सक्छ र त्यो ढङ्गले गयो भने मात्रै एउटा भाषागत दृष्टिले बनेको चलचित्रले भोलि चाहिँ अब यो समग्र अब एउटा चाहिँ देश परिस्थिति, देशको चाहिँ परिस्थिति अनुसार एउटा राजनीतिक चलचित्र पनि निर्माण गर्न त सक्छ। तर यो चलचित्र पनि एउटा चाहिँ सामाजिक विषयवस्तुसँगै राजनीतिक विषयवस्तुसँग पनि जोडेको हुँदा यो दुइटै मलाई लाग्छ यो दुइटै चिजलाई चाहिँ समेट्छ भन्ने मलाई लाग्छ। यो चाहिँ विशुद्ध चाहिँ राजनीतिक चलचित्र मात्र बन्नुपर्छ, अब सामाजिक चलचित्र मात्र बन्नुपर्छ भन्ने कुरो होइन। यो दुइटै चिजलाई एउटा सामाजिक रूपान्तरण सँगसँगै राजनीति पनि सँगै जोडेको हुँदा सही त मलाई लाग्छ दुइटै विषयवस्तु चाहिँ समेटेको हुनुपर्छ भन्ने लाग्छ मलाई।
अहिले प्रदर्शन हुन लागेको चलचित्रको निर्माण टिममा चाहिँ को को हुनुहुन्छ?
धन्यवाद तपाईँको प्रश्नलाई। अहिले यो आगामी फागुन 17 गते प्रदर्शनको तयारीमा रहेको तामाङ भाषाको चलचित्र ख्लासी अनिउ को चाहिँ मैले जानकारी दिनुपर्दा विशेष गरी यो तामाङ समुदायकै चाहिँ चलचित्रकर्मी चाहिँ विशेष गरी चाहिँ बाहुल्य रहेको छ। पहिलो त अब यो स्क्रिप्ट राइटरको सवालमा चाहिँ भन्नुपर्दा कम्तीमा 35-40 वटा जति चाहिँ एउटा लेखन गरिसक्नु भएको ऋतुराज पाख्रिनले चाहिँ यो पटकथा संवाद चाहिँ उहाँले चाहिँ तयार गर्नुभएको हो भने नृत्यमा लगभग चाहिँ 400-500 नै होला सायद। अब म्युजिक भिडियो लगायत अब थुप्रै चाहिँ चलचित्रको चाहिँ गीतहरूको चाहिँ कोरियोग्राफर चाहिँ गरिसक्नु भएको अजय स्याङतामले गर्नुभएको छ। त्योसँगै धेरै अब मेरो विचारमा अब 300-400 वटै हुनुपर्छ। धेरैवटा चाहिँ फिल्म अनि त्यसपछि भिडियोहरू सबै चाहिँ म्युजिक भिडियोहरूमा छायाङ्कन गर्नुभएको चाहिँ विक्रम मोक्तानले छायाङ्कनको भूमिका निर्वाह गर्नुभएको छ भने त्यसै गरी थुप्रै चलचित्र, नेपाली चलचित्र लगायत तामाङ चलचित्रहरूमा चाहिँ द्वन्द्वको काम गर्नुभएको राजु तामाङले द्वन्द्वको काम गर्नुभएको छ भने अमृत लामा सायद अब तपाईँ नाम सुन्नुभयो होला। धेरै चाहिँ अब गीत सङ्गीतमा चाहिँ लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा आबद्ध हुनुभएका अमृत लामाको चाहिँ सङ्गीत रहेको छ भने जीवन बमजन र ऋतुराज पाखरिनको चाहिँ शब्द रहेको छ गीतहरूमा। त्यसै गरी अब निर्माणको सवालमा चाहिँ अब विशेष गरी अब नवनायिकाको रूपमा पनि अब हुनुहुन्छ। अब इन्दिरा वाइबा चाहिँ कार्यकारी चाहिँ निर्माताको रूपमा चाहिँ अब हुनुहुन्छ भने अनि अर्को नायिका चाहिँ मिस तामाङको चाहिँ अब टप 10 भित्रको चाहिँ अब प्रतियोगी निश्चल योन्जन। त्यसै गरी अब धेरैवटा चाहिँ चलचित्र म्युजिक भिडियोमा चाहिँ अब अभिनय गरिसक्नुभएको सुषमा मोक्तान चाहिँ नायिकाको भूमिकामा हुनुहुन्छ भने त्यसै गरी ऋतुराज पाखरिन लेखन पनि सँगसँगै अभिनयको रूपमा चाहिँ एउटा नायकको रूपमा हुनुहुन्छ भने त्यसै गरी प्रकाश तामाङ जो चाहिँ अब एउटा चाहिँ गायिका के अरे गायक पनि हुनुहुन्छ प्रकाश तामाङ, उहाँ पनि अब अभिनयको के अरे नायकको रूपमा हुनुहुन्छ भने त्यसै गरी अर्को चाहिँ अब नायक हुनुहुन्छ राजकुमार पाखरिन, उहाँ चाहिँ अब नेपाली सेनामा कार्यरत हुनुहुन्छ। त्यो सँगसँगै अब खलपात्रको रूपमा चाहिँ अब लामो समयदेखि चाहिँ अब अभिनय गर्नुभएका चाहिँ अब कुइसाङ रुम्बा, त्यसै गरी पूर्व वाइसेलका केन्द्रीय सदस्य बाबुराम तामाङ लगायतका टिमहरू चाहिँ अब यो चलचित्रमा खलपात्रको रूपमा हुनुहुन्छ। भनेपछि यो लामो चाहिँ अब थुप्रै टिम जो चाहिँ विभिन्न विधामा चाहिँ अब सक्रिय टिमहरू विभिन्न चाहिँ क्षेत्रमा चाहिँ अब जोरदार लागि पर्नुभएको टिम चाहिँ यो ख्लासी अनिउ भन्ने अब चलचित्र जो चाहिँ अर्थात् छोडी नजाऊ भन्ने चलचित्रमा चाहिँ आबद्ध भएर लाग्नुभएका चाहिँ अब टिम चाहिँ हुनुहुन्छ। मलाई लाग्छ अब सायद अब यो जमघट चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई जहाँसम्म, किनभने अब एउटा राजनीतिक कर्मीको रूपमा जस्तो नायिका जो एकजना नायक हुन्छ जो चाहिँ चलचित्र कार्यकारी निर्माता, उहाँ चाहिँ अब तरुण दलको चाहिँ अब केन्द्रीय महाधिवेशन प्रतिनिधि को रूपमा चाहिँ एउटा चाहिँ अब सक्रिय राजनीति गर्ने चाहिँ एउटा चाहिँ राजनीतिकर्मी हुनुहुन्छ। त्यो सँगसँगै मैले अघि नै भने वाइसेलको चाहिँ पूर्व वाइसेलको चाहिँ केन्द्रीय सदस्य लगायत थुप्रै टिम चाहिँ भएको हुँदा मलाई लाग्छ सायद यो तामाङ समुदायमा अब यति धेरै चाहिँ जुटाएको चाहिँ मलाई लाग्छ। हुन त योभन्दा पहिले पनि धेरैले जुटाउनु भयो भएन मलाई जानकारी छैन, तर मलाई लाग्छ जस मैले चाहिँ यो यस्तो चाहिँ अब टिम चाहिँ बनाएको छु जस्तो लाग्छ मलाई। जहाँसम्म यो चाहिँ अब यसो हेर्दा हेर्दा चाहिँ अब अत्यन्तै महत्त्वपूर्ण साथीहरू चाहिँ अब यो चाहिँ चलचित्रमा चाहिँ सबैको चाहिँ आफ्नो भूमिका रहेको हुँदा यसले वास्तवमै अब तामाङ समुदायमा एउटा खालको चाहिँ अब कोसे ढुङ्गा साबित गर्ला भन्ने कुरा मलाई चाहिँ अब गर्छ भन्ने कुरा चाहिँ म विश्वस्त छु। त्यो सँगै अब हामीले प्रविधिको दृष्टिकोणले हालसम्म जति पनि अब चाहिँ तामाङ चलचित्र बनिएको छ त्यो चलचित्र भन्दा हामीले प्रविधिको दृष्टिकोणले अझै उच्च प्रविधि जो अहिलेको चाहिँ अब जुन मेकानिजम छ, जो अहिलेको मेकानिजम त्यसको आधारमा जति चाहिँ नेपाली चलचित्र खिच्ने जुन अब चाहिँ अब हामीले चाहिँ अब क्यामेरादेखि सबै खालको चाहिँ अब इक्विपमेन्टहरू चाहिँ हामीले प्रयोग गरेको छ जस्तो लाग्छ हामीलाई। त्यो मानेमा यसो हेर्दाखेरि चाहिँ अब तामाङ चलचित्र जगतमै सायद हामीले यो प्रविधिको दृष्टिकोणले अहिलेको युग सुहाउँदो त्यो प्रविधि चाहिँ हामीले प्रयोग गरेको छु जस्तो लाग्छ। हामीले यो त्यसैले गर्दाखेरि यो चाहिँ अत्यन्तै अब हामीले यो अझ यो एक वर्ष पहिले नै हामीले प्रदर्शन गर्नुपर्ने थियो। विभिन्न कारणवश हामीले अझ त्यो समयमा चाहिँ प्रदर्शनको लागि हामीले चाहिँ त्यो तय गर्न सकेनौँ। हाम्रो आफ्नो चाहिँ अब प्राविधिक अब समस्याहरू होइन पनि अब केही पर्न गयो, अब हाम्रो व्यक्तिगत समस्या पनि हुनसक्छ। दुई थुप्रै कारणले गर्दा चाहिँ अब अलिकति ढिलो भएको छ। तापनि अब हामीले दर्शकको माझमा आगामी अब फागुन 17 गते राष्ट्रिय नाचगान जमलबाट विशेष प्रदर्शन गर्दै हामीले देशैभरि हाम्रो देशैभरिको सञ्जालमा हामी त्यो ढङ्गले जाँदैछौँ। त्यो सँगसँगै हामीले अन्तर्राष्ट्रियमा हाम्रो आफ्नो संस्थाहरू छ, संस्था मार्फत चाहिँ अब अन्तर्राष्ट्रियमा चाहिँ बसोबास गर्ने तामाङ समुदाय मात्रै नभइकन आम दर्शकहरूलाई हामीले चलचित्र प्रदर्शन गर्ने र चलचित्र देखाउने र चलचित्रमा उठेको विषयवस्तु जो चाहिँ सामाजिक सांस्कृतिक विषयवस्तु, यो पारिवारिक प्रेम कथासँग सम्बन्धित भनेपछि विशुद्ध चाहिँ कहीँ कतैबाट नभइकन यो हामी हाम्रो नेपाली समाजमा घटेका विषयवस्तु, नेपाली समाजको चाहिँ एउटा परिवारसँग जोडेको विषयवस्तुलाई हामीले यो चलचित्र मार्फत उजागर गर्ने, यो चलचित्र मार्फत चाहिँ बाहिर चाहिँ लाने र बाहिर ल्याउने र आम जनतालाई एउटा चाहिँ एउटा जनताको एउटा सामाजिक रूपान्तरणको समय एउटा खालको सहजीकरणको भूमिका निर्वाह गर्न सकिन्छ कि भन्ने कुरालाई मध्यनजर गर्दै त्यो खालको चाहिँ विषयवस्तुसँग जोडेको छ।
चलचित्र एकपटक दर्शकले नहेरी नहुने त्यस्तो महत्त्वपूर्ण कुरा के छ?
धन्यवाद, यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ प्रश्न सोध्नुभयो। पहिलो त चलचित्र निर्माण गरेपछि चलचित्र हामीले चलचित्रकर्मीहरूले हामी अब निर्माण पक्षले चाहिँ अब के आग्रह गर्न चाहन्छौँ र के हामी आशा गर्छौँ भने चलचित्र बनेपछि आम दर्शक एकचोटि हलमा पुगोस् र हलमा हेरियोस्, हामीले गरेको चाहिँ लगानी, हामीले गरेको दुःख, हामीले गरेको कामहरूलाई चाहिँ हेरियोस् र मूल्याङ्कन गरियोस् भन्ने हामी चाहन्छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भने अब हामीले उठान गरेको विषयवस्तु अब यो आकाशबाट झरेको पनि होइन, जमिनबाट उम्लेको पनि होइन। यो नेपाली परिवेश, विशेष गरी नेपाली परिवेश र विशेष गरी चाहिँ हाम्रो समुदायमा भएका चिजहरू, हाम्रो समुदायमा घटेका घटनाहरू र हाम्रो परिवारमा भएको चाहिँ विषयवस्तुलाई नै समेटेको चाहिँ हुन्छ। जुनसुकै चलचित्रहरू बन्ने क्रममा र चलचित्र बनाइरहँदा र हामीले के चाहिँ भन्दैछौँ भने अब हामीसँग थोरै जसो हामीले सरस्वती भन्दा हामीसँग चाहिँ चर्चित जो चाहिँ हिजो विगतका लामो समयदेखि चलचित्र क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा चाहिँ आबद्ध हुने साथीहरूलाई हामीले हर मजदुर हामीले जोड्ने प्रयत्न गर्छौँ, हामीले चाहिँ जोड्ने प्रयत्न गरिरहेका छौँ। र यो टिमले बनाइरहँदा, जो निर्माण पक्षले यो चलचित्र बनाइरहँदा अब यो जति पनि अहिले बनिरहेको चलचित्र छ, यो चलचित्रभन्दा चाहिँ हामीले पृथक ढङ्गले यो चाहिँ यो तामाङ समुदायको पनि एउटा चाहिँ थुप्रै चलचित्र बन्ने क्रममा कम्तीमा 130-35 वटा चलचित्र बनिसकेको छ। यो बनिसकेको क्रममा अब यो चाहिँ ख्लासी अनिउ पनि अब एउटा खालको चाहिँ त्योसँगै थपिरहँदा हामीले के आग्रह गर्छौँ भने, हामी के चाहन्छौँ भने आम दर्शकलाई अब चलचित्र हलसम्म पुगेर हामीले यो बिचमा गरेको चाहिँ कामहरू, जो यो बिचमा गरेको काम कारबाहीलाई मूल्याङ्कन गर्न र कम्तीमा चाहिँ अहिलेको परिवेश सुहाउँदो, अहिलेको युग सुहाउँदो चाहिँ अब तामाङ समुदायले पनि चलचित्र मार्फत समग्र चाहिँ देशको, समग्र चाहिँ समाजको, समग्र चाहिँ एउटा सांस्कृतिक रूपान्तरणको सवालमा यी सबै विषयवस्तुलाई चाहिँ एउटा खालको चाहिँ समेट्ने, यो विषयवस्तुसँगै अब मानव समुदायको र विशेष गरी तामाङ समुदायलाई एउटा चाहिँ चेतनागत दृष्टिकोणले एउटा रूपान्तरण गर्ने खालको चाहिँ एउटा चलचित्र बनेछ भन्ने कुरा चाहिँ लागोस् अथवा त्यो खालको चाहिँ हामीले त्यस्तो खालको चाहिँ भूमिका हामीले बनाउँदै गर्दा त्यो छ भन्ने लाग्छ मलाई जहाँसम्म। त्यही भएर एक चरण चाहिँ अब चलचित्र हलसम्म पुगेर हामीले बनाएको चलचित्र, हामी जो प्रदर्शन गर्दै गरेको चलचित्र त्यो ठाउँसम्म पुग्यो भने कम्तीमा सामाजिक रूपान्तरणको सवालमा यो चलचित्रले केही अब एउटा सांस्कृतिक रूपान्तरणको सवालमा केही अब एउटा खालको भूमिका चाहिँ एउटा खालको चाहिँ भूमिका चाहिँ निर्वाह गर्छ भन्ने लाग्छ जहाँसम्म। त्यही भूमिकाहरूको सेरोफेरोमा रहेर कम्तीमा दर्शकहरूले त्यो ठाउँसम्म पुगेर चलचित्र हेरेर एउटा खालको मूल्याङ्कन गर्नुभयो भने अवश्य पनि हामीले अब योभन्दा पछाडिको दिनमा नयाँ चलचित्र बन्ने एउटा मार्ग चाहिँ बन्थ्यो कि भन्ने लाग्छ हामीलाई। यिनै विषयवस्तु सेरोफेरोमा रहेर हामीले चलचित्र निर्माण गरेका छौँ र हामीले आग्रह गर्दाखेरि यो चलचित्रले सायदै अब एउटा सामाजिक रूपान्तरको सवालमा समाजमा घटेका घटनाहरू, समाजमा चाहिँ कस्तो खालको चाहिँ वर्ग चरित्र छ, जस्तो चाहिँ यहाँ चलचित्र क्षेत्रमा एउटा कला क्षेत्रमा लाग्ने मान्छेहरूको चाहिँ बाहिर देख्ने एउटा खालको चाहिँ परिस्थिति र उनले आन्तरिक रूपमा चाहिँ भोग्ने पीडा, त्योसँग चाहिँ एउटा सामाजिक अब चाहिँ अभियन्ताको रूपमा जाँदाखेरि सामाजिक अभियन्ताले चाहिँ भोगेका चाहिँ दुःखहरूलाई पनि हामीले चलचित्र मार्फत हामीले उतारेका छौँ। त्यसैले यो चिजमा यो थुप्रै विषयवस्तु समेटेको हुँदा चलचित्र हलसम्म पुग्यो भने कम्तीमा चाहिँ चलचित्रकर्मी, सामाजिक अभियन्ता लगायतका चाहिँ टिमहरूको चाहिँ कम्तीमा वास्तविकता चाहिँ त्यहाँ त्यो भित्रबाट चाहिँ खोतल्न सकिन्थ्यो। त्यो मानेमा चाहिँ चलचित्र हलसम्म पुग्नुपर्छ र दर्शकले हेऱ्यो भने मात्रै कम्तीमा चाहिँ ती सबै चिजलाई चाहिँ वास्तवमै चाहिँ नजिकबाट निहाल्ने अवसर चाहिँ प्रदान हुन्छ भन्ने लाग्छ मलाई।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। दर्शकवृन्दहरूलाई के अनुरोध गर्नुहुन्छ?
अन्तमा अब धेरै विषयवस्तु त अब जोडिसकेँ, अन्तमा फेरि पनि के आग्रह गर्न चाहन्छु भने तपाईँको मिडिया मार्फत हाम्रो चलचित्र सम्बन्धी जो हामीले निर्माण गरेको चलचित्र जो चाहिँ फागुनको 17 गतेबाट राष्ट्रिय नाचघर जमलमा चाहिँ विशेष प्रदर्शन हामीले गर्दै गर्दा तपाईँको मिडिया मार्फत आम दर्शकलाई चलचित्र सम्बन्धी जुन खालको चाहिँ विषयवस्तु समेट्ने जुन अवसर दिनुभयो, विशेष गरी तपाईँ अब मिडिया चाहिँ परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। साथै आगामी फागुन 17 गते राष्ट्रिय नाटक जमलमा तामाङ कथानक चलचित्र ख्लासी अनिउ अर्थात् छोडी नजाउको विशेष प्रदर्शन हुँदै गर्दा तपाईहरु आम दर्शकलाई त्यो हलसम्म पुगेर एकपटक चलचित्र हेरिदिनु होला भनेर हामीले हाम्रो समग्र चाहिँ चलचित्र ख्लासी अनिउको परिवारको तर्फबाट हामी आग्रह पनि गर्न चाहन्छौँ।
तपाईले निर्माण तथा निर्देशन गर्नुभएको चलचित्र ख्लासी अनिउको सफलताको शुभकामना र तपाई व्यस्तता भए पनि हामीलाई जुन समय प्रदान गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। सबैभन्दा पहिले मैले अघि नै के भने हामीले हाम्रो यो तपाईको मिडिया मार्फत हाम्रो चलचित्र सम्बन्धी सम्पूर्ण जानकारी गराइदिनु भयो। सबैभन्दा पहिले तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अब आगामी दिनमा हामीसँग जस्तो हाम्रो चलचित्रलाई विशेष प्रवर्धन प्रचार प्रसारका निम्ति तपाईहरुले भूमिका फेरि पनि दिनुहुनेछ भन्ने कुरा भित्रै आत्माबाट हामी आशावादी पनि छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु।